Welcome to Amritsar.
पुरै विश्वास चाहिँ भयो, मेरो सबै भिडियो डिलिट भयो। साह्रै यति राम्रो राम्रो। सो सोलो भ्लगर हुनु चाहिँ मलाई मजा आउँदैछ होइन।
Namaste everyone and welcome to my YouTube channel. Right now I am at the Golden Heart of India, Amritsar. Amritsar is famous for the Golden Temple, Langar, delicious Punjabi food and its powerful history. So let's begin this beautiful journey of Amritsar with me.
So अहिले चाहिँ म रुममा चेक इन गरेर होइन, अनि फ्रेस भएर निक्लिहालेँ बाहिर, किनभने आज चाहिँ गोल्डन टेम्पल जाँदिनँ, किनभने भोलि चाहिँ के उस रहेछ, यहाँ फेस्टिभल रहेछ। अनि भोलिको अब लाइक भोलि त्यो गोल्डन टेम्पलमा त्यो फेस्टिभलहरू केही हुन्छ कि भनेर चाहिँ म भोलि नै सिधै दर्शन गर्छु भनेर सोचेँ, अब त्यहाँ जान्छु भनेर। अनि आज चाहिँ मैले सोचेको म बाघा बोर्डर जान्छु भनेर। अनि त्यसको लागि चाहिँ मैले यहाँनिर देखेको थिएँ नि त, यहाँनिर बस पाउँछ भनेर। अनि मैले मेरो होटलमा सोधेँ, होटलकोले भनेको उसलाई थाहा छैन अरे यो बारेमा। अनि मैले आउँदा पनि त्यो बस देखेको थिएँ यहाँनिर चोकमा। सो म त्यहाँ जान्छु अनि यहाँ लोकल्सहरूलाई सोध्छु त्यो बसको बारेमा के कसो भनेर, अनि बुक गरिराख्छु। अहिले त जाँदैन, त्यो इभिनिङको टाइममा मात्रै हो हुनु त, तर अहिले नै बुक गरिराख्यो भने लाइक ढुक्कै हुन्छ नि त। अनि सो ब्रेकफास्ट पनि गर्छु अनि म तपाईँहरूलाई देखाउँछु के हुन्छ कसो हुन्छ त्यहाँनिर, कहाँ बुकिङ गर्नुपर्दो रहेछ, के हुँदो रहेछ भनेर।
Welcome to Amritsar.
So मैले चाहिँ नि अहिले बस बुक गरेँ होइन, यो चाहिँ डबल डेकर बस हो नि त, अनि रुफटपमा गएर बस्दा पनि हुन्छ। यहाँबाट पुरा अटोहरू यस्तोहरू पनि जाँदो रहेछ, तर यहाँनिर हो हो बस भन्ने चाहिँ फेमस रहेछ नि त, बाघा बोर्डर लगिदिन्छ तपाईँलाई, अमृतसरहरू पनि सबै टुर गराइदिन्छ। अनि म चाहिँ अटोतिर त किन जानु, एकपल्ट आएको भनेर चाहिँ यही बस बुक गरेँ। अनि 2 बजे जान्छ अरे जानु चाहिँ, तर टिकट चाहिँ बिहानै काट्नु पर्दो रहेछ। यहीँ वकिङ डिस्टेन्समै रहेछ, अलिकति हिँड्ने बित्तिकै आइहाल्यो। म तपाईँहरूलाई देखाउँछु बस चाहिँ यस्तो छ बस। अनि तपाईँहरू माथि बस्दा पनि हुन्छ, तल बस्दा पनि हुन्छ। एक्सपिरियन्स मलाई चाहिँ नयाँ कुराहरू ट्राई गर्नु मनपर्छ नि त, नयाँ जग्गा आएपछि। सो let's see के हुन्छ भनेर। यति राम्रो, यति उस, म त लाइक पहिला पनि आएको नि त यहाँनिर, सानो थियो त्यति बेला, मेरो भेनाको पोस्टिङ यहाँ थियो नि त, अन्त त्यति बेला आएको म अमृतसर। अनि म त्यति बेला कति 13हरू थिएँ होला एज, 13-14 त्यति बेला आएको। अनि अहिले आउँदा आमामामा यति दामी बनाएछ, यति मजाको, म त छक्क परेँ। हेर्नु सक्नु। म चाहिँ अहिले यहाँनिर ब्रेकफास्टको लागि यस्तो फास्ट फुडहरू हुन्छ नि, हो त्यस्तो खोजेर हिँड्दैछु। कुल्चा, मलाई चाहिँ यहाँको कुल्चा ट्राई गर्नु मन छ नि त, पुरा यहाँको पन्जाबको कुल्चा एकदम फेमस छ। अनि त्यो सोध्दै हिँडेको, तर खै भैया, यहाँ पर कुल्चा दुकान कहाँ है?
हाँ जी?
कुल्चा, कुल्चा खाना है।
कुलचा कॉर्नर पे है एक तो।
अच्छा वाला। अच्छा वाला वो है?
अच्छा वाला फिर आप जाओ शास्त्री मार्केट में, टेलीफोन एक्सचेंज।
कहाँ पर?
टेलीफोन एक्सचेंज है।
टेलीफोन एक्सचेंज Okay, thank you.
वहाँ पे है।
So यहाँबाट टेलिफोन एक्सचेन्जको त्यहाँ पाउँछ भन्दैछ राम्रोवाला, अनि त्यहाँ जान्छु अब। भैया, कुल्चा कैसे करके है? हाँ भैया?
कसो करो गल? 40 रुपए का एक पीस है।
यहाँनिर चाहिँ अलिकति भिड पनि रहेछ नि त, अनि यहाँ लाइनको चाहिँ अलिक फेमस अरे। यहाँ चाहिँ पाउँदो रहेछ। म यो कुल्चा ट्राई गर्नुको लागि चाहिँ कहाँबाट हिँडेर आएको, तर हेरौँ वर्थ it छ कि छैन भनेर। लाइक फेमसै छ, पुरा भिड पनि रहेछ। यो चाहिँ मेरो फर्स्ट टाइम होइन, नयाँ जग्गामा एक्लै यसरी घुमेको मान्छेहरूलाई सोध्दै। अनि मलाई मजा त मजा आइरहेछ होइन, किनभने म धेरै बोल्दिनँ मान्छेहरूसँग, जति सक्दो अभोइड गर्छु। साथीहरू छ भने उनीहरूले बोलिदिन्छ, सोधिदिन्छ होइन। अनि योपालि चाहिँ म आफै सोध्दै हिँडेको।
अनि अहिलेसम्म त हेल्पफुल मान्छेहरू भेटाउँदैछु। बिचरा एकजनाले मलाई कहाँदेखिको यहाँ कुल्चा दोकानसम्म ल्याएको थियो छोड्नु देखाउनुको लागि। त्यस्तो मान्छेहरू भेटोस् भन्नु मतलब मलाई त्यो के पस्तावा ला म बिचमा आएछु एक्लै, यस्तोहरू अहिलेसम्म चाहिँ भएको छैन। अब यो त जस्ट स्टार्टिङ हो, अब अझै छ एक दुई दिन हेरौँ के हुन्छ भनेर। मेरो छोला कुल्चा चाहिँ आइसकेको छ। वाउ, यहाँ एउटा यो कुल्चा अनि डल्लै एउटा डल्लै त्यो उसको बटर क्युब बटर डल्लै यो बटरलाई चाहिँ यसरी स्प्रेड गर्यो। यहाँ सुपर एक्साइटेड पनि। यो बटर त अब यत्रो डल्लै त हामीलाई त खाने बानी छैन होइन, र पनि ट्राई गरौँ कस्तो हुन्छ भनेर। कस्तो मलाई भोक पनि लाग्यो अनेस्टली भनौँ भने, किनभने ट्रेनमा थाहै छ तपाईँहरूलाई मसँग के भयो, खानापिना भनेको जस्तो पाइनँ मैले। वाउ, सब्जीको जरुरत पनि छैन किनभने यहीँ पुरा स्टफिङ भएको रहेछ कुल्चामै होइन। आमाम के के स्टफिङ यहाँ हेर्नु न, यहीँ पुरै स्टफिङ छ अनि सब्जीको खासमा जरुरत पनि छैन र पनि। वाउ, म फ्यान भएँ यहाँको छोला कुल्चाको। वाउ, मिठो। 40 रुपिसमा एउटा कुल्चा अनि एउटा छोला एकजनाको लागि इनफ छ। मैले ज्यादा उस पनि गरिनँ, एउटा मात्रै गरेँ किनभने एक्लै चाहिँ खानु सक्दैन नि त, फेरि हेभी हुन्छ, अरू जग्गा पनि के के ट्राई गर्नुपर्छ भनेर। वाउ,
और बात सुनो, हेलो।
यहाँनिर मान्छेहरू हेल्पफुल रहेछ।
हेलो, इसको छोला नहीं, छोले भटूरे, छोले कुलचे कहते हैं।
ओ छोले कुल्चे, okay, thank you, bye bye.
हाँ, yes, ये। Okay.
यसलाई चाहिँ छोले कुल्चे भन्छ अरे, मैले मेबी उल्टा भनेको छु होला अघि। बाई बाई भन्दैछ बिचरा। एकदम टेस्टी, मिठो। अनि 40 रुपियाँमा ब्रेकफास्ट डम्मै। मैले सुनेको थिएँ यहाँनिर अमृतसरमा खानुहरू सस्तो छ भनेर, हो रहेछ। अहिलेसम्म चाहिँ 40 रुपिसमा मैले ब्रेकफास्ट गरेँ, एउटा कुल्चा र एक कटोरा छोलाले डम्मै हुँदो रहेछ।
पैसे खर्चने नी, 200-300-400 खर्चा होना, होर किन्ना
यहाँ उसै यस्तो छ नि त, यहाँनिर पुरा
500 आए होर किन्ना आए, 5000 आए ने आए पराते जाना सी।
दोकानहरू।
और रण के दंगल तक पूर्वी सुंदरबन के मैंग्रोव जंगलों से मिजोरम, त्रिपुरा, अपने प्यारे देश भारत की आन बान शान से पूर्ण।
वाघा बोर्डरबाट निस्क्यो नि त। अनि यहाँभित्र चाहिँ तपाईँहरूलाई एकदम देशभक्ति जाग्छ होइन, एकदम प्राउड फिल हुन्छ आफ्नो कन्ट्रीमाथि। अनि एकदम कस्तो खुसी हुन्छ नि अब उसहरू देख्दाखेरि, उतापट्टि पाकिस्तान उनीहरूको उसलाई देशलाई चियर गर्दै गरेको, यतापट्टि हामी होइन इन्डिया। अनि एक प्रकारको फिलिङ त्यो चाहिँ यहीँ आएर मात्रै हुन्छ। सो मजा आयो, एकदमै मजा आयो मलाई, रमाइलो भयो। तर मलाई एउटै विश्वास चाहिँ भयो, मेरो सबै भिडियो डिलिट भयो। स्याड, यति राम्रो राम्रो भिडियो बनाएको थिएँ मैले, तल गएर डान्स गरेको सबैसँग होइन, मेन तल गएर डान्स गरेको, अनि सबै लेडिजहरूसँग केटी केटीलाई बोलाएर तल डान्सहरू गराउँदो रहेछ होइन, देशभक्ति सङ गीतमै। सबै डिलिट भयो मेरो। सो यो चाहिँ हो हो बस। यो चाहिँ अमृतसरबाट वाघा बोर्डरसम्म आउँछ। यो चाहिँ डबल डेकर बस हो, यो चाहिँ डबल डेकर बस हो। अनि यसको चाहिँ फेयर 385 एकजनाको गरेर छ। अनि यो चाहिँ तपाईँ माथि पनि बस्नु सक्छ नि त, यसको चाहिँ त्यही एउटा उस छ, माथि मजाले भ्यू इन्जोय गर्दै आउनु होइन। अनि यसले ल्याएर पनि आउँछ, लगेर पनि जान्छ। सो 385 वर्थै छ, किनभने मजा आउँछ माथि बसेर होइन, खुल्लामा बसेर हेर्नु। अन्त तपाईँहरूले अटो पनि पाउँछ, अटो चाहिँ 200 गरेर हो, आउनु जानु उनीहरूले गरिदिन्छ। तर यो बस चाहिँ गभर्मेन्टको बस हो, अनि यो बस मात्रै भित्रसम्म ल्याइदिन्छ, अदरवाइज अटोहरूलाई भित्रसम्म अलाउड छैन नि त। सो यो बसमा गर्नु मतलब लाइक राम्रो मजा आयो मलाई चाहिँ। यो चाहिँ तल्लोपट्टि बसको एसी छ तल चाहिँ, यो चाहिँ हो माथिपट्टि यसको। अनि यो चाहिँ मजा आउँछ क्या भ्यू हेर्दै जानु होइन ओपनमा। मेरो डल्लै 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 भिडियो लाइक त्यो भयो, डिलिट भयो। अघि बिहानदेखिको म होटलबाट निस्केको होइन, अनि त्योहरू त छ होला, ब्रेकफास्ट गरेको चाहिँ छ, त्यहाँदेखिको उताको चाहिँ सबै डिलिट भयो। स्याड। अब चाहिँ यसले हामीलाई पुऱ्याइदिन्छ, अलमोस्ट 45 मिनट्स, 1 घन्टा लाग्दो रहेछ पुग्नु। म चाहिँ हावा लाग्छ भनेर अहिले नै डामडुम भएर बसेको। म चाहिँ आइपुगेँ अब अमृतसर। म भर्खर बसबाट झरेको अनि आइपुगेँ राम्ररी सेफली नै होइन। माथि चाहिँ पुरा बेलुका चाहिँ जाडो हुन्छ भनेर म चाहिँ तल्लो तलामा बसेँ, माथि बस्दा पनि हुन्छ, म चाहिँ जाडो हुन्छ होला जस्तो लागेर म चाहिँ तलै बसेँ बेलुका। अहिले चाहिँ म छु अमृतसरमा, अमृतसरको डे 2 हो। अनि म चाहिँ आज जाँदैछु गोल्डन टेम्पल। सो म चाहिँ बिहानै रेडी भएर निस्केँ अनि अब जाँदैछु। आज सायद के यहाँनिर एउटा उनीहरूको फेस्टिभल पनि रहेछ, मेबी आज भिड हुनसक्छ गोल्डन टेम्पल। फेरि म अलरेडी लेट छु, अहिले 9 बजिसकेको छ। सो म चाहिँ गोल्डन टेम्पल जाँदैछु यहाँबाट, यहीँ छ नि त मेरो होटलबाट वकिङ डिस्टेन्समै। अनि सो सोलो भ्लगर हुनु चाहिँ मलाई मजा आउँदैछ होइन, इन्जोय गर्दैछु। त्यस्तो के मलाई अहिलेसम्म त त्यस्तो दुःख भएको छैन एक्लै भएर। अनि जे पनि अलिकति बुझेन भने सोद्धा ओद्धा भनिदिइहाल्छ यहाँ लोकल्सहरूले। कहाँ कहाँ जानु टकटक उसै गरेको थिएँ। अनि त्यो जग्गाहरू मैले उसो प्लान गरेको अनुसारै म जाँदैछु।
You very serious? No smile.
यो गोल्डन टेम्पलको बाटोमा चाहिँ लाइक पुरा दोकानहरू होइन, यस्तो टुरिस्ट लाइक एट्र्याक्सनको लागि यस्तो के के दोकान, ड्राई फ्रुट्सको, जुत्तीहरूको, अनि त्यस्तोहरू पुरा भेट्छ। हेर्दै रमिता हेर्दै जानु चाहिँ मजा आउने। अनि म चाहिँ अब अलमोस्ट आइपुगेको छु, किनभने यहाँ देख्दैछ नि त अगाडि। यहाँनिर देख्दैछ। म चाहिँ पुगेँ गोल्डन टेम्पलमा। अनि म चाहिँ गोल्डन टेम्पलको बाहिर छु अहिले। म चाहिँ भर्खर भित्र गोल्डन टेम्पल दर्शन गरेर आएँ। अनि भित्रै खाना पनि खाएँ लङ्गरमा, रोटी, राइस होइन, जिरा राइस बनाएको थियो, अनि तड्का, अनि मिठो थियो। अनि मैले भित्रै खाएँ खाना। आज मैले लन्च बाहिर गर्नु परेन। अब मलाई ब्रेकफास्ट पनि मैले गरेको थिइनँ नि त। अनि लाइन चाहिँ दुइटा थियो, एउटा चाहिँ केटीहरूको मात्रै, एउटा चाहिँ केटा र केटीको। अनि म त एक्लै थिएँ, अनि केटी भएर चाहिँ मलाई अलिकति छिटो भएँ म, किनभने केटीको लाइन कम्ती थियो नि त। नभए यति डरलाग्दो लाइन थियो अरूमा। फेरि आज के टेक बहादुर के तेज बहादुर के फेस्टिभल रहेछ उनीहरूको। अनि मेबी त्यसले गर्दा पनि होला अलिकति धेरै नै भिड थियो। ठिकै छ, मैले तपाईँहरूलाई क्लिप हालिदिएको थिएँ, तपाईँहरूले भर्खर अगाडि हेर्नुभयो होला होइन त्यो क्लिप। त्यति हो, किनभने भित्र क्यामेरा अलाउड थिएन, मैले फोनबाटै गरेको छु नि त भिडियोजहरू। अनि राम्रो दर्शन भयो। अब चाहिँ नेक्स्ट लोकेसन जानुपर्छ। ओके, उनीहरू चाहिँ स्कुलको स्टुडेन्टहरू रहेछ। अनि मलाई भन्यो नि त, दिदी तपाईँको च्यानल हामीलाई पनि सुट गर्नुहोस् न।
नहीं नहीं मैम, गवर्नमेंट नहीं है, कॉन्वेंट है। आप कहाँ से हो?
दार्जिलिङ। दार्जिलिङ।
पश्चिम बंगाल से।
हाँ, जिम्बा ट्राभल बाइट्स। यिनीहरू चाहिँ कन्भेन्ट स्कुलकोहरू आज घुमाउनु ल्याएको रहेछ। अन्त दिदी हामीलाई पनि तपाईँको च्यानलमा देखाइदिनु न भन्यो नि त। अनि ठिकै छ भनेर चाहिँ यिनीहरूको सुट गर्दैछ अब।
Please subscribe Zimba Travel Bites.
Thank you.
We are like
मलाई यसो भन्यो, दिदी तपाईँ भ्लग बनाउनुहुन्छ, हामीलाई पनि देखाइदिनुहोस् न तपाईँको भ्लगमा अरे नि त हो। अन्तखेरि मैले ल ठिकै छ भनेर भिडियो गरेँ कि, अनि बिचराहरू खुसी भयो। अनि भिडियो पनि बनाइदिएँ। भरे एकछिन उनीहरूको सर पनि आयो नि त। अनि सरले पनि यहाँ होइन, यहाँ होइन, एङ्गल मिलाइदियो, यता यता खिचिदियो भनेर अनि खिचिदिएको छु भिडियो। यही भिडियो हो तपाईँहरूले देख्नुभयो होला भर्खर, त्यही भिडियो उनीहरूको। बिचरा नानीहरू सानो खुसी भयो उनीहरू त। अब चाहिँ म नेक्स्ट जाँदैछु जलियाँवाला बाग, यहीँ छेउमै रहेछ, वकिङ डिस्टेन्स, अनि हिँडेरै जाँदैछु। म अलिकति उल्टा बाटो आएछु कि, अनि यहाँनिर सोधेँ, फेरि फर्किँदैछु। अनि त्यहाँबाट बागभित्र। अनि यहाँ चाहिँ यस्तो छ। यो चाहिँ सबै बुलेट होल्सहरू हो। त्यति बेला त्यो फायरिङ जब भयो, त्यति बेला सबै मार्क गरेर राखेको रहेछ। हामीले त सोच्नु मात्रै सक्छ कि उनीहरूलाई कस्तो भयो होला भनेर, होइन? तर यो होल त कत्रो कत्रो, बाफरे। यो वेलमा चाहिँ कतिजना चाहिँ जब फायरिङ भयो, त्यति बेला चाहिँ कतिजना चाहिँ बुलेटले मऱ्यो, होइन? तर कतिजना चाहिँ वेलमा हाम फालेरै मरेको नि त त्यो। अनि यो चाहिँ त्यही वेल हो। अनि यहाँनिर यो बुलेट मार्क्सहरू पनि छ। अहिले चाहिँ म जलियावाला बागबाट निस्केँ। अब चाहिँ म लस्सी एउटा जग्गा छ लस्सी खाने, त्यहाँनिर जाउँ भनेर अब सोध्छु, मलाई थाहा छैन कहाँनिर हो, लोकल्सहरूलाई सोधेर जान्छु। अहिले चाहिँ म आएको छु ज्ञान की लस्सी खानु। यहाँको one of the famous like lassi दोकान हो नि त, अनि त्यसको लागि आएको छु। मेरो चाहिँ लस्सी आयो। मैले चाहिँ पेडावाला लस्सी मगाएँ। अनि विथ स्पुन दिँदो रहेछ लस्सी चाहिँ, किनभने यसमा के खानु लाइक रहेछ नि त, के लाइक चम्चीले खानुपर्ने। Let's see, different छ, अनि टेस्ट गरेर भन्छु कस्तो छ भनेर।
मम्मी का दे देना ये। बस आप अपनी ले लो और मत लो। चम्मच दे।
यति मिठो छ लस्सी चाहिँ। यो ठिक ठिक चाहिँ पेडा रहेछ। मैले चाहिँ लस्सी खाइसकेँ। अनि एउटा लस्सीले नै म त फुल भएँ, ठुलो ग्लास रहेछ नि त स्टिलको। अनि टेस्टी पेडावाला लस्सी, नयाँ कुरा। मैले एउटा मलाईवाला लस्सी चाहिँ खाएको थिएँ बनारसमा, तर यो चाहिँ पेडावाला लस्सी रहेछ। अनि एकदम टेस्टी, भिड पनि, दोकान पुरा भिड हुँदो रहेछ। अमृतसर आयो भने चाहिँ मस्ट ट्राई पेडावाला लस्सी। म चाहिँ अघि आफ्टरनुनमा सबै घुमेर रुम गएँ, रेस्ट गरेँ। अनि अहिले फेरि इभिनिङमा बाहिर निस्केको। लकिली मैले चाहिँ होटल छेउमै गरेको छु, होइन, सबै कुरा वकिङ डिस्टेन्समै छ। अनि यहाँ धेरै घुम्ने जग्गाहरू चाहिँ छैन, होइन। अनि इभिनिङमा यहाँनिर सधैँ म त्यहाँबाट हिँड्छु घुम्नु जानुको लागि, तर बसेको छुइनँ नि त। अनि एकछिन त्यहाँनिर चेयरहरू चौरस्ताहरू जस्तै छ, चेयरहरू राखेको होइन, चौकमा रमाइलो छ। अनि अहिले चाहिँ त्यहाँ गएर एकछिन बस्छु, वरिपरि हेर्छु भनेर अनि त्यहाँ जाँदैछु। मैले मेरो होटलकोलाई पनि सोधेको अरू केही छ भनेर, त्यस्तो त केही छैन। यो मैले जुन उस भने यो उसमा चाहिँ यो चौकमा चाहिँ एउटा जग्गा रहेछ, मलाई पनि थाहा छैन के हो, म पनि भित्र जाँदैछु। अनि पुरा लाइट्सहरू होइन, स्टारबक्स, बरिस्टाहरू पनि रहेछ, बाहिर फुड कोर्टहरू पनि। अनि भित्र चाहिँ यस्तो रहेछ, सबैजना जाँदैछ, के हो मलाई पनि थाहा छैन, म पनि जाँदैछु हेरेर हेरौँ न। केही पनि छैन रहेछ। यहाँ पछाडि लाइट्स एकदम राम्रो लगाएको छ, सबैजना यहाँनिर फोटोहरू खिच्न आउँदो रहेछ नि त। तर यहाँबाट बाहिर निस्किँदा फेरि ठिकै यसकै ब्याक साइडमा आइपुग्दो रहेछ, केही छैन रहेछ त्यस्तो। अगाडि फाउन्टेन रहेछ। र सबैजना यहाँनिर फोटोहरू खिच्नु होइन, इभिनिङमा घुम्नुहरू आउँदो रहेछ नि त। अनि भित्र पुरा फोटो खिच्दैछ, हुनु पनि उज्यालो राम्रो आउँदैछ लाइटहरू। त्यही रहेछ, अरू त केही छैन रहेछ, फेमस छ।
ये पंजाब है।
जले को आग कहते हैं, बुझी को राख कहते हैं। जिस राख से बनता बारूद उसे पंजाब कहते हैं। ये गुरु जी की नगरी है, पंजाब की धरती है। आप कहाँ से आए हो?
दार्जिलिङ।
आपका बहुत बहुत धन्यवाद। आपका पंजाब में आने का welcome.
बहुत अच्छा काम कर रहे हो, फ्री पानी देके।
हम अच्छा नहीं करते, वो अच्छा करा रहा है। ये जो पहले गुरु नानक देव जी हमारे, उन्होंने ये काम चालू किया हुआ है, तो हम करते हैं। जो जिसका गुरु है, जिसका माँ बाप जैसा काम करेगा वैसे बच्चे भी ऐसे काम करेंगे। हमारे गुरु जी ने ये काम अच्छा किया है तो हम करते हैं। धन्यवाद गुरु जी का है जो हमारे से गुरु जी कराता है। हम गुरु जी का धन्यवाद बोलते हैं जो गुरु जी कराता है। आपका बहुत बहुत धन्यवाद।
अहिले भर्खर जो देख्नुभयो तपाईँले होइन, उहाँ चाहिँ फ्री पानी बाँड्दै रहेछ जसलाई पनि। अनि पन्जाब लाइक अमृतसरहरू चाहिँ त्यसको लागि पनि फेमस छ नि त, उनीहरूको लङ्गर होइन, फ्री खाना। तपाईँहरूलाई जहाँ पनि कोही बेला खानाहरू बाँड्दै गरेको भेट्छ। आज मैले गोल्डन टेम्पलमा खाना खाएँ, रोटी, खिर, जिरा राइस, त्यो पनि घिउमा बनाएको, देसी घिउको स्मेल आउँदैछ होइन। अनि त्यस्तो उनीहरू त्यसको लागि पनि पुरा फेमस छ। पानी बाटो बाटोमा फ्री पानी मजाले बाँड्ने होइन, बोलाइ बोलाइ दिने। अनि त्यो देख्दा अलिकति राम्रो पनि लाग्छ होइन। अहिले भर्खर कति राम्रो बोल्यो सबैजना त्यसरी म जति पनि भेटेँ होइन मान्छेहरू त्यसरी राम्रो मलाई उस गर्दैछ, welcome like. म चाहिँ खासमा मेरो भ्लग एन्ड गरिसकेको थिएँ होइन। अनि खाना पनि लगेर, खाना मतलब मैले चाहिँ कचौर पचौर अलिकति लगेर गएको थिएँ, तन्दुरी अन्त फिस फ्राईहरू। मलाई खाना त डम्मै भयो, तर मलाई कस्तो त्यो आइसक्रिम खानु मन पऱ्यो। अनि अब यहाँ छेउमा कहाँ पाउँछ आइसक्रिम, म आइसक्रिम खाएर फर्किन्छु। अनि मैले चाहिँ भर्खर थाहा पाएँ कि यहाँनिर मेरो होटलबाट यहाँ आउने सर्टकट बाटो थिएछ भनेर। म अहिलेसम्म चाहिँ ल अब लामो बाटो हिँड्दै थिएछु। अघि म आएको जग्गा त भरे एकैछिनमा पुग्ने थिएछ यो जग्गा चाहिँ।
Okay, ready, ma'am?
Yep.
High five. आपका नाम क्या है? What's your name?
Roshni.
You want to run? Okay, give me your finger. Run. Wow. Okay. Hey, catch. Take it. Oh, wait, wait, catch, catch, catch. Wait. Okay, catch. Oh. Take it. Bye. No? Oh my God. Okay, catch. Okay. Wow. Okay. Okay, take it.
La.
Okay. Which one? Ready? Okay. Okay, okay, catch it. Take it. Take it. Take it. High five? Okay, your final ice cream. Thank you. Thank you. No? I go, let's try. Okay.
आयो।
Thank you, ma'am. Thank you. Bye. Okay.
Thank. मैले चाहिँ मेरो आइसक्रिम पाएँ, सजिलोसँग पाइनँ, ट्रिक गरेर पाएँ, बट पाउनु चाहिँ पाएँ मिठो। मलाई कस्तो आइसक्रिमको क्रेभिङ भयो क्या बस्दा बस्दा एक्लै। अनि आइसक्रिम खानु आएँ, यहीँ छेउमै हो, 2-3 मिनटको वकिङ डिस्टेन्समा। अब चाहिँ फर्केको। सो म भिडियो यतिमा एन्ड गर्छु। Thank you for watching, and if you are new to my channel, please don't forget to like, share and subscribe. Bye.